हेलो एभ्रिवान, सबैलाई ब्याचलर फर्स्ट इयरमा पढ्ने सबैलाई स्वागत गर्छु यो भिडियोमा। र कसैले 12 पढ्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर राख्दा हुन्छ, किनभने ब्याचलर अब छिट्टै जोइन हुनुपर्छ है, सबै पास हुनुपर्छ। बाउलेज कोफिसिएन्ट अफ स्क्युनेस भन्ने छ आजको टपिक। हामी स्क्युनेस र कुर्टोसिस पत्ता लगाउनेमा थियौँ। स्क्युनेसको हामीले कार्ल पियर्सन गरेका छौँ, यसलाई एकपल्ट यहाँ देखाउँछु। Karl Pearson coefficient of skewness, SK भनेको स्क्युनेस, पी भनेको पियर्सन। यो पियर्सन कोफिसिएन्ट अफ स्क्युनेस मात्र पनि भन्न सक्छ कार्ल नदिएर, अथवा skewness based on mean, mode and SD भनेर दिन सक्छ। त्यस्तै आज हाम्रो टपिक छ यो Bowley's coefficient of skewness, SKB. Bowley's, यो एसके भनेको स्क्युनेस, बी भनेको बाउलेज। बाउलेजलाई बौलाज बौला जे भनेर सम्झे पनि सम्झिनु पर्यो। के हुन्छ यसलाई based on quartile, quartile भनेको Q3 Q1 हुन्छ नि, on quartile, QUARTILE, based on quartile भनेर क्वेसन सोध्न नि सक्छ। यसलाई फर्मुलामा के छ भन्दा Q3 minus कि प्लस प्लस माइनस भनेर झुक्किने, किन मान्छे झुकिन्छन्? हामीले अगाडि क्युडीको फर्मुलामा Q3 minus Q1 divided by 2 गरेको थियौँ, त्यही भएर माथि माइनस होला भन्ने याद आउँछ, तर होइन, माथि माइनस गऱ्यो भने भ्याइयो। त्यही भएर के गर्ने, माथि माइनस होइन प्लस सम्झिने, ठ्याक्कै त्यसको अपोजिट जस्तो जस्तो छ भन्ने। Q3 plus Q1 minus 2 median minus 2 into median, 2 median भनेको 2 इन्टु मिडियन, अनि Q3 upon Q3 minus Q1। यसलाई अर्करी कसरी लेख्न मिल्छ भन्दा Q3 plus Q1 minus 2 Q2, 2 into Q2 भनेको बुझिन्छ, divided by Q3 minus Q1। यो Q2 भन्नु र मिडियन भन्नु एउटै कुरा हो, कुनै कुनै बुकमा यो Q2 लेख्यो होला, तर Q2 नभन्दा हामी मिडियन नै भनौँ। अब यो फर्मुला भयो। अब केलिजको अहिले नहेरौँ, केलिजको on percentile, base on percentile अथवा केलिज भनेर छुट्टै दिन्छ क्वेसन, त्यो त्यही बेलामा हेरौँला। बाउलेज कोफिसिएन्टको फर्मुला के छ, यो मेन फर्मुला अहिलेको लागि हाम्रो लागि यही छ। कापी कलम हातमा छैन भने गर्ने के, मोबाइल त हातमा छ पक्कै पनि, स्क्रिनसट गरिदिइहाल्ने। Q3 plus Q1 minus 2 median upon Q3 minus Q1, यो माइनस तल हुन्छ भन्ने सम्झिनु पर्यो, प्लस माथि Q3 plus Q1 minus 2 median. त्यस्तै यो फर्मुला पनि त्यस्तै छ, P90 plus P10 minus 2 into P50, P50 भनेको नि मिडियनै हो, अनि P90 minus P10। त्यस्तै यो फर्मुला जान्यो भने यो फर्मुला पनि आफै आफै याद आउन खोज्छ, कम्पेयर गऱ्यो भने याद आउँछ। त्यसैले यो फर्मुला जान्नु पर्यो है। यो त भयो फर्मुला। अब क्वेसन कस्तो हुन्छ भन्दा पहिला, क्वेसनभन्दा पहिला हामी के गरौँ, इन्टरप्रिटेसन। अघिल्लो भिडियो नहेरेको लागि इन्टरप्रिटेसन कसरी गर्ने, यो एसके हामीले जुन झिक्छौँ यो एसके हो, त्यो चाहिँ 0 भन्दा सानो आयो भने के हुन्छ, नेगेटिभली स्क्युड। 0 भन्दा सानो आयो भने नेगेटिभली स्क्युड, र 0सँग बराबर, 0 भन्दा सानो भनेको माइनसमा आउँछ, माइनसमा आयो भने नेगेटिभली स्क्युड, माइनसमा आयो नेगेटिभली स्क्युड। इन्टरप्रिटेसन गर्न भन्यो भने नि 1 मार्क्स या 2 मार्क्समा भनिदिन्छ, यति लेखिदियो एन्सर आएकोलाई, यो नलेख्यो भने 1 मार्क्स या 2 मार्क्स छुट्छ। त्यसैले यो पनि जान्नु पर्यो। बराबर आयो भने सिमेट्रिक, र 0 भन्दा ठुलो आयो पोजिटिभमा भ्यालु आयो भने पोजिटिभली स्क्युड। यो सम्झिन नि सजिलो छ। अब एउटा क्वेसन हेरिहालौँ। Calculate Bowley's coefficient of skewness and also interpret the result हो। इन्टरप्रेट भन्दा बित्तिकै इन्टरप्रेट गर्ने तरिका यही हो, यिनमध्ये कुन भ्यालु आउँछ। यहाँ मार्क्स दिएछ, यहाँ नम्बर अफ स्टुडेन्ट्स 30 देखि 36, 36 देखि 42, यहाँ र यहाँ 6 को डिफ्रेन्स होला, यहाँ 8 को डिफ्रेन्स छ, यहाँ पनि 8 को डिफ्रेन्स रहेछ, यहाँ कतिको डिफ्रेन्स छ, 6 को, यहाँ पनि 6 होला, यहाँ पनि 6 छ, फेरि यहाँ 10 को डिफ्रेन्स छ।
हामीलाई यो डिफ्रेन्सले असर गर्दैन। किन? किनकि हामीले निकाल्ने Q3 Q1 हो। Q3 Q1 झिक्दा सिएफ झिकिन्छ, मिड भ्यालु चाहिन्न, मिड भ्यालु नचाहिने र आई पनि चाहिन्न, डिफ्रेन्स हो नि त। यो नचाहिने भएपछि हामीलाई यो जति यस्तो दिएर फरक पर्दैन, नझुक्किने। यस्तो दियो भन्दैमा केही मिलाउनु पर्ला कि भनेर झुक्किनु भएन, बाउलेज कोएफिसिएन्ट अफ स्क्युनेस झिक्नुभन्दा, किनकि हामीलाई त्यो निकाल्नु छैन के मिड भ्यालु पनि र आई पनि। अब यहाँ जे छ त्यसलाई मैले मार्क्स र एफ भनेर फ्रिक्वेन्सी भनेर तल सारेँ। हामीले केही पहिलेका भिडियो हेर्नुभएको छ भने Q3 र Q1 निकाल्नलाई र मिडियन झिक्नलाई के चाहिन्छ भने पक्का थाहा छ के चाहिन्छ। तिनटै झिक्नको लागि चाहिने भनेको सिएफ हो। सिएफ झिक्ने कसरी हो? सुरुमा जे छ त्यही लेखिन्छ, यसमा फेरि यो जोड्ने, 3मा के जोड्ने 5, 5 3 8, 8मा फेरि 7, 8मा 7 जोड्दा 15, 15मा 10 25, 25, यो 25मा यो 12 जोड्दाखेरि 37, 37मा 7 जोड्दा 44, 44मा 4 जोड्दा 48, 48मा 2 जोड्दा 50। भनेपछि एन कति आइछ 50। यही जोडेको नि त हामीले त यता ल्याएको पो हो, यही नभए यही जोडेर हेर्दा नि हुन्छ। 50 आयो, यहाँ र यहाँ बराबर आउनु पर्यो, यो सबै जोड्ने क्यालकुलेटरमा 50 आयो भने बल्ल मिल्यो, नत्र फेरि मिलेन है। सुरुमै बिगार्नु त भएन, यति सानो कुरा त हामीले कति 8 7 8 कक्षादेखि नै निकाल्दै आएको कुरा हो। भनेपछि अब हामीलाई फर्मुलाले के भने Q3 plus Q1 minus 2 into median, MD मात्र लेखौँ। हो, Q3 पनि भने, Q1 पनि निकाल्ने भने, मिडियन पनि निकाल्ने भने। अब हामीलाई फर्मुलाले भनेका कुराहरू निकालौँ, निकाल्दै जाऊँ। कसरी निकाल्ने हो हामीलाई थाहा छ। Q1 भनेको के हो? यो कन्टिन्युस सिरिजमा Q1 भनेको n by कति 4 TH term, term item, कसैले आइटम लेख्छौँ कसैले टर्म लेख्छौँ। एन भनेको 50 दिएको छ, divided by 4 TH term, this is equal to 50 divided by 4 गर्दाखेरि कति आउँछ 12.5। क्यालकुलेटर दबाइहाल्ने है जसले पढ्दै हुनुहुन्छ, कापी किताब हातमा छ भने। अब के गर्नुपर्छ, the CF just greater is, यो 12.5 भन्दा ठुलो सिएफ हेर्नु पऱ्यो। 12.5 भन्दा ठुलो भनेको 15 हो। यो 8 किन परेन, 12.5 भन्दा त सानो हो 8, 15, यो 15 पऱ्यो किन, योभन्दा ठुलो 12.5 भन्दा ठुलो चाहिएको र त्योभन्दा सानो हेर्न भएन। 25 किन होइन, किनकि 12 भन्दा अलिकति ठुलो भनेको 15 हो। नजिकको भ्यालु हेर्नु पऱ्यो कि, नजिकको तर सानो होइन, ठुलोपट्टिको 15। So Q1 class is, अब Q1 class कुन हो? Q1 class भनेको हो यो 15 हो नि हाम्रो आएको अहिले भ्यालु, यो त जस्ट ग्रेटर। Q1 class भनेको यो अगाडिको 42 देखि 50 is 42 to 50 भनेपछि यल कति आयो? यल भनेको यो अगाडिको भ्यालु 42, I भनेको कति हो? आई भनेको यिनी दुइटाको डिफ्रेन्स है। अघि मैले चाहिन्न भनेर चाहिँ एउटा गलत कन्सेप्ट भनेर रहेछ, सरी। चाहिने चाहिँ चाहिन्छ तर बराबर चाहिन्न भन्न खोजेको, त्यसको लागि माफी मागेँ मैले। 50 माइनस 42 गर्दा 8। अनि सिएफ हेर्ने भनेको यो जुन भ्यालु छ त्योभन्दा माथिल्लो भ्यालु हेर्नु पर्यो 8। त्यस्तै एफ हेर्ने भनेको कुन हो? जुन लाइनमा छ त्यसैको एफ, यो एफको 7 छ।
यति भयो भने अब हामीलाई Q1 को फर्मुला लाउनु पर्यो। Q1 को फर्मुला के हो? L plus N divided by 4 minus CF upon F into I। यो हाम्रो Q1 को फर्मुला। L को भ्यालु 42 प्लस N divide 4 भर्खरै आयो 12.5 माइनस CF कति आयो यो 8 डिभाइडेड बाई F भनेको कति छ 7 छ इन्टु I भनेको 8 छ। अब हिसाब गरौँ, 42लाई पहिला नगर्ने, पहिला 12.5 माइनस 8, 12.5 माइनस 8 गर्दा कति हुन्छ 4.5 इन्टु 8, 4.5 इन्टु 8 डिभाइडेड बाई 7, 42 42 लेखौँ। यो डाइरेक्ट गर्न चाहिँ पाइन्न है, 42ले हिसाब बिग्रिन सक्छ। 4.5 इन्टु कति 8, 36 डिभाइडेड बाई 7 गर्दाखेरि 5.14 आउँछ होला। 42 प्लस 5.14 भनेको 47.14 भनेपछि Q1 आयो 47.14। Q1 त निकालिएको फर्मुलामा Q1 थियो। अब Q3 पनि निकालौँ। त्यसो भए Q3 को फर्मुला थाहा छ, थाहा हुनु पर्यो है, कति कक्षादेखि पढेको हो। Also Q3 equal to 3n divided by 4, त्यसलाई 3ले गुणन गरिदियो हुन्छ कि n divided by 4लाई। N divided by 4 भनेको 12.5 आएको थियो अनि इन्टु 3 टिएस टर्म, नभए 3 इन्टु n 50 थियो, 50 डिभाइडेड बाई 4 गऱ्यो भने कति आउँछ 37.5। अब 37.5 आयो। द के लेख्ने अब the CF just greater is 37.5 भन्दा ठुलो हेर्न पर्यो। 37.5, यो 37.37 भनेको 37.5 भन्दा सानो हो भनेपछि हामीले हेर्नु पर्यो अर्को भ्यालु कुन रहेछ, यो 44 is 44, greater is 44। So Q3 class is, ध्यान दिने है, Q3 class भनेको यो अगाडिको क्लास कति छ 64 देखि 70, 64 देखि 70 छ। भनेपछि अब के थाहा हुन्छ हामीलाई, L भनेको 64 यो अगाडिको, अनि I भनेको 70 माइनस 64 गर्दा कति हुन्छ 6 हुन्छ। त्यस्तै CF भनेको 44 भन्दा माथिल्लो भ्यालु कति छ 37। त्यस्तै F भनेको त्यही लाइनको भ्यालु कति छ 7 छ। अब हामीले फर्मुला फेरि थाहा हुनु पऱ्यो, के को थाहा छैन पुराना भिडियो हेर्नु पर्यो या त अब बच्चैदेखि पढेको एक फेर हेरेर बुझिन्छ नि, बुझ्दा भयो। 3n divided by 4 minus CF, सबैको फर्मुला त्यही हो, यो ठाउँमा मात्रै चेन्ज हुन्छ। के यहाँ 3n divide 4, त्यसमा n divide 4, अर्कोमा n divide 2 आउला मिडियनमा, CF upon F into I, formula त्यही नै हो। L कति छ 64 plus 3n divided by 4 भनेको 37.5 आयो, माइनस CF भनेको 37 डिभाइडेड बाई F भनेको कति थियो 7 इन्टु I भनेको कति छ 6। अब 64लाई 64 लेखौँ, plus 37.5 minus 37 0.5 into 6 divided by 0.5 होला, 5 into 6 divided by 7, 6 divided by 7।
3 divided by 7 भनेको कति हुन्छ? 64 प्लस 0.428 छ, त्यही भएर हामीले के लेखौँ? 428 भएपछि 43 लेखिदिउँ। भनेपछि 64.43 के हो यो? Q3। अब हामीलाई के झिक्न पर्यो? फर्मुलामा Q3 पनि थियो, Q1 पनि थियो। Q3 plus Q1 minus 2 into के थियो? मिडियन। भनेपछि अब हाम्रो झिक्न पर्ने के भयो? मिडियन। झिकौँ। मिडियनको फर्मुला त झन् थाहा होला। ALS median. Median भनेको के हो? N divide by 2 TH term. N भनेको 50 छ, divide 2 TH term equal to 25 TH term. त्यसपछि के लेख्ने? The CF just greater is 25 भन्दा ठुलो हेर्नु पर्यो। 25 भन्दा ठुलो भनेको छु है। 25 आयो भने 25 भन्दा पनि ठुलो कुन हेर्नु पर्यो? यो हेर्नु पर्यो। ठ्याक्कै आयो भने त्योभन्दा तलको हेर्नु पर्यो। 25 आयो, 25 आउँदा यो हेऱ्यो। अब 58 देखि 64 रहेछ class is 37। So median class is कति थियो? 58 देखि 64। यसको एन्सर कति आउँछ भन्ने थाहा हुन्छ, थाहा छ कसरी 58 आउँछ कि कसरी भनेर अब गरेर हेरौँ ल। 58 मिडियन 58 आउँछ भने यो हिसाबको एन्सर होइन। आई भनेको डिफ्रेन्स 64 माइनस 58 गर्दा 6, एफ 12, सिएफ भनेको 25। कसरी? सिएफ भनेको 25 हो, यो एफ भनेको 12। सिएफ भनेको माथिल्लो हेरिन्छ, जुन लाइनमा आउँछ एन्सर त्यसको माथिल्लो यो। अब फर्मुला मिडियन भनेको के हो? फर्मुला यल त यल हो। अब त्यही 3n divided by 4 को ठाउँमा n divided by 2 minus CF थप्ने यो एफ इन्टु I. L छ 58 प्लस एन डिभाइड 2 भनेको कति छ? 25 माइनस 25 भनेको 0, 0 इन्टु समथिङ भनेको पनि 0 हुन्छ, इन्टु I भनेको छ 25 माइनस 25 भनेको 0 हुन्छ, 58 प्लस 0, 0 इन्टु 6 भनेको 0 डिभाइडेड बाई 12 भनेको 0। त्यसैले कति आयो? 58। अब ठ्याक्कै यहाँ सिएफमा भएको एक्ज्याक्ट भ्यालु आयो भने यल मात्रै एन्सर हुन्छ भन्ने थाहा पाउनु पर्यो। अब बल्ल हामीलाई मिडियन आयो, बल्ल हामीलाई Q1 आयो, Q2 आयो। अब Q2 Q3, Q2 भनेको मिडियन आयो भनेपछि हामीलाई चाहिने सबै आयो। We know that लेखौँ। देयरफोर हामीलाई के थाहा छ? BOWLEY यस बौलाएको कफिसियन्ट अफ स्क्युनेस के हो? यस के भनेको स्क्युनेसलाई जनाउँछ। यो बी बौलेज छ, बी Q3 minus हो होइन, सम्झिने, plus Q1 minus 2 into median divided by Q3 minus Q1। यो इन्टु नलेखे पनि हुन्छ है, बुझिन्छ नि त म्याथमेटिकल टर्ममा त। Q3 हाम्रो कति आयो? भर्खरै आयो, भर्खरै हामीले यहाँ निकालेको थियौँ। Q3 आएछ हाम्रो कति? 64.43। Q3 median आएछ 58, अनि Q1 आएछ हाम्रो 41.14। ल फर्मुलामा हालिदिउँ भ्यालु। Q3 आएछ हाम्रो 64.43 प्लस Q1 आएको छ 47.14 माइनस 2 को फर्मुलाको 2, अनि एमडी आएको छ 58, यति नै छ है, divided by Q3 64.43 minus 47.14। माथिको क्यालकुलेसन गर्दा कति आउँछ? माइनस 4.43। तलको क्यालकुलेसन गर्दाखेरि 17.28। अब भाग गर्दाखेरि कति आउँछ? 0.26, 0.26 आयो केमा? नेगेटिभमा। भनेपछि इन्टरप्रेट पनि गर भनेछ। इन्टरप्रेट गरेको मार्क्स 1 or 2, त्यति यति एक लाइन लेखिदिए 1 or 2 आउँछ, एन्सर निकाल्यो, 2 मार्क्स छुटाउनु त भएन। The Bowley's YS Bowley's coefficient of skewness is minus 0.26, so the data is negatively skewed. Minus आउँदा बित्तिकै नेगेटिभ, TIVELYSKEWED skewed भयो। यति गरे 1 या 2 मार्क्स आउँछ, यति लेखिदियो भने फेरि एन्सर चाहिँ मिलेको हुनु पऱ्यो है। अब यो त गरेँ मैले, हेरेर थोरै धेरै बुझ्नुभयो होला आश गर्छु। र अब मैले मात्र गरेर त भएन, त्यो त मैले जाने, हजुरहरूले के गर्ने? हजुरहरूले यो हिसाब गर्ने, बिलो छ र एबभ छ, यो भएर डराउनु पर्दैन। यसको एन्सरहरू म भनिदिन्छु। Q1 screenshot लिनु, यो Q1 भनेको 40.21 आउँछ। त्यस्तै Q3 भनेको हाम्रो कति आउँछ? 59.79 आउँछ। त्यस्तै मिडियन भनेको हाम्रो 50 आउँछ, 50 भनेपछि हाम्रो स्क्युनेस कति आउँछ? लास्टमा एन्सर आउँछ 0। 0 आएपछि के भन्छौँ? Symmetrical. The given data is symmetrical. Answer आउँछ 0। 0 निकाल्नलाई यो हिसाब गर्नुपर्छ। अचम्म छ नि होइन? म्याथ भनेको म्याथ त होइन, यो त स्ट्याटिस्टिक्स हो, तथ्याङ्क शास्त्र। कसैलाई यो इन्टरप्रिटेसनको पनि फोटो चाहिएछ, स्क्रिनसट लिने हो, सार्न भ्याउनु भएन नि लिनु र सब्सक्राइब चाहिँ गर्नै पर्यो। पढ्दै हुनुहुन्छ सब्सक्राइब गर्दै गर्नु, सपोर्ट गर्नु पर्यो, सपोर्ट देखाउँदै जानु। अरू भिडियो पनि आउँछन्, बिबिएसको कलेजै नगई पास हुन सक्ने गरी भिडियो आउँछन्। कलेजमा जे पढिन्छ त्यस्तै गरी हरेक च्याप्टरको प्राय लगभग क्वेसनहरू हामी सल्युसन गरिराखेका हुन्छौँ। त्यही भएर फलो गर्दै जानु। फलो गर्नलाई सब्सक्राइब र बेल आइकन थिच्नै पर्यो र लाइक त गरिहाल्नुहुन्छ, भन्नु पर्दैन जस्तो लाग्छ मलाई। आजलाई यति नै गरौँ र अर्को भिडियोमा हामी केलिज कोफिसिएन्ट अफ स्क्युनेस गर्छौँ र अझै अरू भिडियोमा हामी के गर्छौँ भन्दा यिनको केही थ्योरिटिकल प्रब्लम छ, त्यो पनि आउन सक्छ। कति 2 मार्क्समा, 2 मार्क्स सानो मार्क्स होइन, पास हुनलाई 2 मार्क्स पुगेन भने पनि समस्या हुन्छ। त्यही भएर हामीलाई सपोर्ट गर्दै जानु, सब्सक्राइब गरेर राख्नु, नयाँ नयाँ भिडियो आउँछ एकाउन्टको र हाम्रो यो स्ट्याटिस्टिक्सको। अहिलेलाई।